हो हजुरको?
मेरो नाम श्रेया भट्ट।
कुन स्कुलमा कति क्लासमा पढ्नुहुन्छ?
म श्री सरस्वती माध्यमिक विद्यालयमा कक्षा 10मा पढ्छु।
हजुर, सूर्योदय नगरपालिका 14मा छ यो होइन?
हजुर।
हजुर, यो उद्घोषण तालिम होइन यहाँहरूले लिनुभयो, समग्रमा कस्तो रह्यो?
हजुर। हजुर। यो तालिम चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्यो, किनकि अब हामी विद्यार्थीहरूले होइन अगाडि विद्यालयकै अगाडि भए पनि केही कुरा मानिसहरूको अगाडि धेरै जना मान्छेको अगाडि गएर कसरी बोल्ने भनेर सिकियो, कसरी अब डर हट्ने खालके तालिम रहेछ यो चाहिँ।
हजुर हजुर,
अनि मलाई चाहिँ एकदमै मन पर्यो।
मन पर्यो है, राम्रो लाग्यो।
हजुर हजुर।
हजुर, अनि अब यो विद्यालयको अवस्था नि होइन, विद्यालयको अवस्था कस्तो छ? त्यहाँनिर पठन पाठन गर्नको लागि जस्तै लाइब्रेरी, ल्याबहरू छ कि छैन, के छ?
लाइब्रेरी पनि छ, ल्याब पनि छ।
छ है। भनेपछि पठन पाठन गर्न पढ्न सजिलै छ?
हजुर, सजिलै छ।
सजिलै छ। यतिखेर वडाले नि बालबालिकाको लागि होइन, नगरले वडाले के कस्ता कार्यक्रम ल्याइदियो भने चाहिँ बालबालिकाहरूका पठन पाठन मात्रै होइन कि अरू विकासमा पनि टेवा पुग्छ जस्तो लाग्छ?
हजुर। बालबालिकाको लागि भनेको त सुरुमा भनेको कस्तो भन्नु नि, हजुर, बाल सञ्जालको तर्फबाट हुन्छ नि कार्यक्रम, हो त्यस्तो कार्यक्रम चाहिँ ल्याइदिनु पर्ने जस्तो मलाई चाहिँ लाग्छ होइन।
हजुर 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 ए हजुर
जसले गर्दाखेरि बालबालिकालाई उद्घोषण तालिमको साथसाथै अरू जस्तै कि सिप सिक्ने तालिम, हजुर, सिलाइ बुनाइहरूको तालिम ल्यायो भने चाहिँ विद्यार्थीहरूले पठन पाठनका साथै आफूले आफ्नो दिन दैनिक खर्च गर्नका लागि पनि पैसा हुन्छ भन्ने चाहिँ हो।
हजुर, हुन्छ, हस्, धेरै धेरै धन्यवाद। भाइको शुभ नाम?
मेरो शुभ नाम चाहिँ रिदम लुवागुन।
हजुर, रिदम भाइ कतिमा पढ्नुहुन्छ?
म कक्षा 8मा पढ्छु।
कुन स्कुल?
श्री शारदा आधारभूत विद्यालय।
हजुर, कस्तो छ शारदा आधारभूत विद्यालयको अवस्था?
शारदा आधारभूत विद्यालयको अवस्था भन्नुपर्दा त एकदम राम्रै छ। अब नयाँ ग्राउन्ड पनि बनिँदैछ, तर बर्खाको मौसमको कारणले त्यति मजाले हुन सकेको छैन र पढाइ पाठनमा पनि राम्रै हुँदैछ।
हजुर हजुर हजुर, सर म्याडमहरूले कसरी राम्रै पढाउनुहुन्छ मजाले?
हजुर, राम्रै पढाउनु हुँदैछ।
हजुर हजुर, अनि के अपुग छ, के भइदियो भने अझ पठन पाठन गर्न राम्रो हुन्छ त्यो स्कुलमा?
विद्यार्थीहरू पनि धेरै निकै नै कम, अनि शिक्षकहरूको पनि निकै नै कम, अनि
हजुर हजुर, अरू शैक्षिक सामग्रीहरू जस्तै खेलकुदका सामग्रीहरू के भइदियो हुन्थ्यो?
खेलकुदका सामग्रीहरू त चाहिने नै हो, अनि त्यसको पनि आवश्यकता छ।
हजुर,
अब तपाईँहरूले सक्नुहुन्छ भने त्यसको आवश्यकता पुरा गर्नुहुन्छ भन्ने आशा छ।
शनिबार र आइतबार बिदा हुन्छ नि, के गर्ने गरेको छ बिदामा?
बिदामा त्यस्तै मम्मी बाबालाई घरको काम सघाउने।
त्यस्तै गर्ने रहेछ है, राम्रो गुड बोय हुनुहुँदो रहेछ।
हजुर, गर्ने।
अनि यो उद्घोषण तालिम कस्तो रह्यो, के सिक्यो?
उद्घोषण तालिम भनेको चाहिँ हाम्रो बोल्ने शैलीमा परिवर्तन ल्याउने, अब मान्छेको छेउमा बोल्दाखेरि नलजाउने, नडराउने, अनि आफ्नो कन्फिडेन्स हाई लेभलमा पुग्ने जस्तो प्रेरणाहरू मिल्दो रहेछ।
ए ए ए हो, हस्, धेरै धेरै धन्यवाद।
हजुर।
बहिनीको शुभ नाम?
मेरो नाम चाहिँ ज्योत्सना दनाल हो।
कुन स्कुलमा कतिमा पढ्नुहुन्छ?
म श्री सरस्वती माध्यमिक विद्यालयमा कक्षा 12मा अध्ययनरत छु।
ए ए 12 सक्नुभएको कि अहिले पढ्दै हुनुहुन्छ?
होइन, पढ्दैछु स्टार्ट।
पढ्दै हुनुहुन्छ। हजुर, कस्तो छ जस्तै अब तपाईँ अलिकति अहिले हामीले तिनजनासँग कुरा गरेको गऱ्यौँ, उहाँहरूभन्दा अलिक माथि पढ्ने स्टुडेन्ट हुनुहुन्छ होइन?
हजुर हजुर
अब सूर्योदय नगरपालिका 14मा होइन, स्टुडेन्टहरूको लागि पठन पाठनको लागि तपाईँ पढ्ने स्कुल मात्रै होइन, यसो समग्रमा कतिको सजिलो अप्ठ्यारो कस्तो छ यहाँको बालबालिकाहरूलाई?
हजुर हजुर। सजिलो अप्ठ्यारो भन्दा सजिलो पनि छ, अप्ठ्यारो पनि छ। धेरै जस्तो टाढाबाट आउने मान्छेहरूलाई चाहिँ अलिकति गाडीको सुविधा हो त्यस्तोहरू छैन। मान्छेहरू स्कुल विद्यालय 2-3 घन्टा हिँडेर पनि आउने, हजुर, समयमा नआइपुग्ने हो त्यस्तोहरू हुन्छ।
ए अनि बढीमा कति हिँडेर आउँछन् यहाँको नानीहरू, जस्तै 13-14को सन्दर्भमा कुराकानी गर्दा साबिक लक्ष्मीपुरको?
13-14को हेर्दाखेरि बढीमा 3 घन्टा जति चाहिँ हुन्छ।
आमामा, त्यत्रो हिँडेर पनि आउँछन् है।
हजुर
बिहान 3 घन्टा, बेलुका 3 घन्टा, 6 घन्टा हिँड्नुपर्छ है।
हजुर।
हजुर, भनेपछि त उनीहरूको लागि त अलिकति कि गाडीको व्यवस्था हुनु पऱ्यो कि होस्टेलको व्यवस्था हुनु पऱ्यो।
कि रुमको व्यवस्था। हजुर
कतिलाई रुम बस्न पनि मुस्किल होला फेरि आर्थिक रूपले होइन?
हजुर हजुर।
हजुर
यो के भन्छ, सूर्योदय 14 के भन्छ नगरपालिकाले लिएको थियो रुम बस्ने, के भन्छ उयो उनीहरूलाई रुम भाडाहरू दिने अनि त्यो खानेहरू चाहिँ उनीहरूले नै हो। तर त्यो के भन्छ ग्यासहरूको चाहिँ दिने भनेको थियो, तर त्यसको उयो भएको छैन।
भएको छैन। भनेपछि तपाईँले चाहिँ जस्तै यो क्षेत्रको बालबालिकाहरूको लागि होइन, तपाईँ अथवा तपाईँभन्दा सानो उमेरको नानीहरूलाई चाहिँ यसरी नगरपालिकाले अथवा अलिकति जो चाहिँ आर्थिक रूपमा विपन्न छ होइन, 3 घन्टा हिँड्नुपर्छ, उनीहरूको लागि चाहिँ कम्तीमा बस्ने खाने स्कुल नजिकै व्यवस्था भए होस्टेल जस्तो भए हुन्थ्यो भन्ने हो।
हजुर। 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 हजुर।
हजुर
अनि त्यस कारणले त्यही कारणले चाहिँ विद्यालयको विद्यार्थीहरू घट्दै जाने, अरू स्थानमा पठन पाठन गर्न जाने हो त्यस्तो हुन्छ।
हजुर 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 हजुर। अब सबैलाई त फेरि बाहिर गएर पढ्न पनि त गाह्रो होला, बाबा मम्मीको आर्थिक स्थिति कमजोर हुनेहरूलाई त होइन।
हजुर, गाह्रो हुन्छ। कति कति मान्छेहरूले त के भन्छ आफ्नो अब घरमा काम गरेर खानुपर्ने, गरिब अब त्यस्तो भएर कारणले पनि पढ्न छोड्ने हो त्यस्तो हुन्छ।
हजुर हजुर। अनि जस्तै बिचैमा स्कुल छोड्नेहरूको पनि सङ्ख्या छ होला धेरै होइन?
हजुर, धेरै छ।
हजुर। अब यो नानीहरूसँग त मैले त्यो सोधिनँ, तपाईँ अलिक ठुलै भएको हुँदाखेरि होइन, जस्तै बालविवाहहरू कतिको हुन्छ यो क्षेत्रमा, त्यस्तो छ?
हजुर। बालविवाह योभन्दा अघिल्लो सालौँदेखि चाहिँ हुन्थ्यो, तर यस वडा नगरबाटै अब त्यसलाई चाहिँ अलिकति न्यु उयो गर्नुभएको छ।
हजुर। ए हजुर।
अहिले चाहिँ खासै भएको छैन, तर हुन चाहिँ हुन्छ।
ए जस्तै तपाईँ 12 कक्षामा पढ्नुहुन्छ होइन, विद्यार्थीहरूलाई स्कुलमा नि जस्तै अब 6 घन्टा हिँड्नु पर्यो होइन, कतिपय सबैले नभए पनि कतिको 2 घन्टा हिँड्नु पर्ला, कतिको 1 घन्टा, कतिको आधी घन्टा होला होइन।
हजुर। हजुर।
अरू विद्यालयमा आइसकेपछि पढ्ने यस्तो शैक्षिक सामग्री, ल्याबहरू त्यस्तोहरू के छ त्यस्तो विद्यालयहरूमा?
शैक्षिक सामग्रीहरू त छ, तर अलिक के भन्छ सामग्रीहरू त छ।
हजुर। ए छ है। हजुर।
हजुर।
शिक्षकहरू के छ? पर्याप्तै छ शिक्षकहरू?
शिक्षकहरू त पर्याप्त हुन्छ।
हजुर हजुर। अहिले अब उद्घोषण तालिम भयो नि होइन, तपाईँले पनि सक्रियताका साथ भाग लिनुभयो र अब 12 कक्षामा पढ्नुहुन्छ होइन, धेरै कुरा अनुभव पनि छ तपाईँलाई त धेर थोर होइन।
हजुर। हजुर। हजुर।
अब कस्तो रह्यो समग्रमा तालिम?
यसले चाहिँ हाम्रो क्षमतालाई अब कतिको क्षमता बोल्न सक्ने, अब कतिको मान्छेहरूको त धेरै अब उयो भएर पनि बोल्न सक्ने बानीको विकास हुँदैन।
हजुर।
यसले गर्दा चाहिँ विकास भयो। कसैसँग नडराउने, कसैसँग कसरी बोल्ने हो त्यस्तोहरूको विकास राम्रो भयो।
भनेपछि यो तालिम प्रभावकारी नै भयो।
हजुर, प्रभावकारी नै भयो।
तपाईँ पहिलो दिन छिर्दै गर्दा होइन र अब तेस्रो दिन आज निस्किँदै गर्दा आफूमा कतिको फरक पाउनुभयो?
हजुर। धेरै फरक पाएँ। सुरु दिन त मैले त बोल्नै सकिनँ, मतलब डराएर अब आफूमा कन्फिडेन्सै थिएन, तर अहिले आएर चाहिँ धेरै कन्फिडेन्स, म पनि बोल्नु सक्ने रहेछु भन्ने चाहिँ भयो।
हजुर हजुर। ए हजुर। अब नि जस्तै तपाईँहरू बालबालिकाहरू होइन, अथवा त्यस्तो, अथवा तपाईँ त महिला अथवा महिला कोटामा पनि पर्नुभयो होइन, अथवा तपाईँ दलित समुदायबाट पनि हुनुहुन्छ, यो समुदाय सबैले बालबालिका, महिला, दलित समुदायलाई वडाले के कस्ता कार्यक्रमहरू ल्याइदियो हुन्थ्यो जस्तो लाग्छ भावी दिनहरूमा?
हजुर। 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 यस्तोको लागि चाहिँ अलिकति राम्रै, मतलब उनीहरूले पनि केही गर्न सक्ने, अलिक दलित भएकै कारणले यस्तो सोच्ने, म कम्ती छु हो त्यस्तोहरू भन्न नसोच्ने हो त्यस्तो टाइपको।
हजुर। ए ए ए ए हजुर हजुर। भनेपछि जस्तो आर्थिक रूपमा पनि अलिकति आत्मनिर्भर बन्ने खालको ल्याइदिए हुन्थ्यो भन्ने हो।
हजुर।
हजुर। के छ अहिले तपाईँहरूको समुदायको होइन अवस्था कस्तो छ आर्थिक रूपमा?
हजुर। आर्थिक रूपमा पहिलाको हेरिकन चाहिँ धेरै विकास भएको छ।
ए विकास भएको छ,
हजुर, अरूको तुलनामा हाम्रो पनि अलिकति वृद्धि नै हुँदै।
वृद्धि नै छ, पोजिटिभ नै भइरहेछ।
हजुर। हजुर।
हजुर। के छ फ्युचर प्लान, भविष्यमा के बन्ने सपना देख्नु भएको छ?
भविष्यमा अब नेपालमै गरी खाने होइन, राम्रै।
हजुर। वा कस्तो राम्रो है।
हजुर।
कतिपय तपाईँहरूको उमेरको त विदेश जाने होइन, अस्ट्रेलिया अमेरिका जाइहाल्ने भन्ने, अब गए पनि नगए पनि सपना देख्ने छ।
हजुर।
तपाईँ नेपालमै बस्छु भन्नु नै ठुलो कुरा हो।
हजुर।
नेपालमै बसेर होइन असल एउटा चाहिँ नागरिक भएको अथवा कुनै माथिल्लो पोस्टमा होइन, निजामती कर्मचारी होस् अथवा राजनीति होस्, जेमा भए पनि पुगेको देख्न पाऊँ।
नागरिक। हजुर। हजुर, हुन्छ।
तपाईँलाई हार्दिक शुभकामना है त।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद। नानीको शुभ नाम?
दिप्सिका थापा,
कुन स्कुलमा पढ्नुहुन्छ?
श्री बुद्ध माध्यमिक विद्यालय।
हजुर। यस बेला होइन बालबालिकाहरूलाई सूर्योदय नगरपालिका 14मा होइन स्कुल जान आउन अथवा पठन पाठन गर्न कतिको गाह्रो सजिलो अप्ठ्यारो छ?
अहिलेसम्म त सजिलै छ।
हजुर। बाटोको अवस्था के छ?
बाटोको अवस्था पहिरोहरूले लगेको छ थोरै थोरै, त्यस्तो धेरै पनि लगेको छैन।
हजुर। कति बेर लाग्छ स्कुल आउन घरबाट?
त्यस्तै 20-25 मिनट।
ए हिँडेरै आउने गरेको छ?
हजुर।
हजुर। अनि अहिले उद्घोषण तालिम गरियो होइन, हामीले नै नानीहरूलाई चाहिँ सहजीकरण गऱ्यौँ, आफ्नो ज्ञानहरू दिने अवसर प्राप्त गऱ्यौँ। सूर्योदय नगरपालिका 14ले यो तालिमको आयोजना गर्यो होइन। कस्तो रह्यो उद्घोषण तालिम? के सिकिएला जस्तो लागेको थियो होइन, कतिको आत्मविश्वास बढ्यो?
धेरै नै बढ्यो, राम्रो पनि भयो। त्यसमा चाहिँ डर पनि हट्यो, अरूसँग बोल्न पनि त्यस्तो लजाएन, डराउने सबै हरायो।
हजुर। कन्फिडेन्स लेभल कस्तो भयो? राम्रै भयो?
हजुर।
हजुर। अब आगामी दिनमा पनि यो तालिम कन्टिन्यू गर्न जरुरी छ कि छैन?
छ, धेरै नै छ।
हजुर हजुर। के भन्नुहुन्छ वडालाई?
फेरि पनि यस्तै तालिमहरू हुँदै गरोस् भन्छु।
हजुर, अरू अरू तालिमहरू अथवा के बालबालिका लागि के भइदियो हुन्थ्यो जस्तो लाग्छ?
अब त्यो यस्तै उद्घोषण तालिमहरू भइराखोस् भन्ने हो।
हस्, धन्यवाद।